सो हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. So आज पनि हामी धेरै अपडेट लिएर आएको छौँ। सम्पूर्ण तपाईहरुलाई बताउन छु, भिडियोलाई अन्तसम्म हेर्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले डिसेम्बर 2 देखि 5 सम्म चीनमा भ्रमण गर्ने भएका छन्। भ्रमणको क्रममा उनले चिनिया प्रधानमन्त्री ली सियाङसँग भेटघाट गर्नेछन् र सम्झौताहरू कार्यान्वयन गर्ने र बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गत नयाँ सम्झौताहरू हस्ताक्षर गर्नेछन्। नेपाल प्रिमियम लिग NPL को उद्घाटन खेलका लागि काठमाडौँको किर्तिपुरमा त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा जानुहुँदा भिडको चपेटमा परेर 7 व्यक्तिहरू घाइते भएका छन्। प्रहरीका अनुसार प्रहरी जवान अजय तामाङको अवस्था गम्भीर छ र उहाँलाई बन्सवारीको न्युरो अस्पतालमा उपचार भइरहेको छ। अन्य घाइतेहरूलाई काठमाडौँको विभिन्न अस्पतालमा उपचार दिइँदैछ। वन तथा वातावरण मन्त्री एन बहादुर शाहीले वन, वातावरण, वन्यजन्तु संरक्षण र जलवायु परिवर्तनको असर न्यूनीकरण लागि काम भइरहेको बताउनु भएको छ। उहाँले वन्यजन्तु संरक्षण र मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणलाई प्राथमिकता दिइएको बताउनुभयो। निर्वाचन आयोगले आइतबार हुने उपनिर्वाचनमा मतदान गर्न लागि सबैलाई मतदातालाई स्वतन्त्र र निर्भीक रूपमा आफ्नो मत प्रयोग गर्न आग्रह गरेको छ। मतदान केन्द्रहरूमा बिहान 7 बजेदेखि 5 बजेसम्म मतदान गर्न सकिन्छ। मतदाताले आफ्नो पहिचान प्रमाणपत्र प्रस्तुत गर्नुपर्नेछ र उनीहरू अन्तिम मतदाता सूचीमा नामित हुनुपर्छ। काठमाडौँ जिल्ला अदालतले मेडिकल उद्यमी दुर्गा प्रसाईलाई थप 5 दिनको लागि थुनामा राख्न अनुमति दिएको छ। प्रसाईलाई साइबर अपराधको आरोपमा नेपाल प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोलीले 19 नोभेम्बरमा उनको निवासबाट पक्राउ गरेको थियो। नेपाल ओइल निगमले पेट्रोलको मूल्य प्रति लिटर 1 रुपियाँ र हवाई इन्धनको मूल्य प्रति लिटर 2 रुपियाँले बढाएको छ। भेरी करिडोर खण्डको भेरी नगरपालिका वडा नम्बर 1 चिउरियामा बस दुर्घटनामा एकजनाको मृत्यु भएको छ। नेपालको स्थानीय उपचुनावमा पहिलो पटक 2 जना ट्रान्सजेन्डर उम्मेद्वारले प्रतिस्पर्धा गर्दछन्। यो समुदायलाई राजनीतिक प्रतिनिधित्व दिलाउने उनीहरूको चाहना छ। यसअघि 2008मा एकजना खुला रूपमा समलैङ्गिक व्यक्तिहरूले संसदमा प्रवेश गरेका थिए, तर त्यसपछि यो समुदायबाट कुनै पनि व्यक्तिले सार्वजनिक पद धारणा गरेका छैनन्। टेल रूपाकोट मझुवागढी नगरपालिकाले उद्यमी हानिकारक रूपमा फैलिएको लिड फोहोर व्यवस्था गर्न 35 दिनको अल्टिमेटस दिएको छ। यो अल्टिमेटस डिसेम्बर 29 देखि लागू हुनेछ। नगरपालिकाका मेयर तीर्थराज भट्टराईले भनेको छन् कि फोहोर सिर्जना गर्ने व्यक्तिहरूले आफैले व्यवस्थापन गर्नुपर्छ। यदि यो आदेशलाई बेवास्ता गरियो भने कारवाही गरिनेछ। प्रचण्डले नयाँ राजनीतिक शक्ति र नेताहरूलाई स्वीकार गर्नुपर्ने र पुरानो दलहरूले आफ्नो कमजोरी स्वीकार गर्नुपर्ने बताउनु भएको छ। प्लेनमा जाने भाडा नभएर रेलमा गएको नेपाली टोली पहिलो पटक नेत्रहीन क्रिकेट विश्वकपको सेमी फाइनलमा प्रवेश गरेको छ। केही दिन अघि मात्रै बिहे गरेकी चर्चित टिकटकर गिभिना मगरकी आमालाई पोखरामा ट्रकले ठक्कर दिँदा उहाँको मृत्यु भएको छ भने गिभिनाको आमाको निधनपछि विक्षिप्त बनेका गिभिनाका भाइले पनि आत्महत्या गरेका छन्। क्रिस्टियानो रोनाल्डोले मिस्टर बिस्टको युट्युब च्यानलमा खेल खेल्नु भएको, जहाँ उहाँले एक फ्यानलाई चुनौती जित्न मद्दत गर्नुभयो। रोनाल्डोले आफ्नो विनम्रता देखाउँदै फ्यानलाई सहयोग गर्नुभयो र यसले सबैलाई दिल छोयो। सो आजको लागि हाम्रो सम्पूर्ण अपडेट यतै समाप्त भइरहेछ। तपाईहरुसित फेरि मिल्नेछु नेक्स्ट अपडेट लिएर। सो च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई एक लाइक गरिदिनु होला। आजको लागि यत्तिकै, धन्यवाद।